नमस्ते। गएको 2023 जुलाई 26 का दिन नाइजरमा एउटा सैन्य विद्रोह भएको थियो। यहाँहरू सबैलाई जानकारी छ। र त्यो सैन्य विद्रोह सामान्यतः पश्चिमी शक्तिहरूको उपस्थितिका विरुद्धमा र विशेष गरिकन सबभन्दा बलियो पकड बनाएर बसेको फ्रान्सका विरुद्धमा लक्षित थियो। किन अफ्रिकी देशहरूलाई पश्चिमाहरूले एउटा यस्तो जालोमा, एउटा नव औपनिवेशिक सैन्य जालोमा बाँधेर राखेका थिए ताकि ती अफ्रिकीहरूलाई लुट्न सकियोस् र तिनलाई माथि उठ्नबाट चाहिँ तपाईँको वञ्चित गर्न सकियोस्। अफ्रिकामा उनले थुप्रै आतङ्कवादी सङ्गठन बनाए। त्यहाँ आफ्नो चाहिँ सैन्य उपस्थिति कायम राख्नुको निम्ति गरिबहरूलाई किन्ने, विभिन्न झुन्डहरूमा अपराधी ग्याङ बनाउने, हतियार दिने, पैसा दिने, एक अर्कोलाई मार्न लगाउने र त्यसलाई आतङ्कवाद भनेर त्यसको नियन्त्रणको नाममा सेना लैजाने, यो एउटा धन्दा थियो पश्चिमाहरूको 1970को दशक यता, हैन। जस्तो 70को दशकमा अफ्रिकाका धेरै देशहरूले आफूलाई पश्चिमीहरूबाट स्वतन्त्र भएको घोषणा त गरे, तर त्यो स्वतन्त्र औपचारिक रूपमा घोषणा गरे र त्यसलाई फेरि अर्को तरिकाबाट उपनिवेशकै रूपमा कायम गर्नको निम्ति यिनले आतङ्कवादको सहारा लिए अथवा चाहिँ अफ्रिकाको सुरक्षाको बहाना बनाए र उनलाई सम्झौता गरेर, आफ्ना पिठ्योहरूलाई सम्झौता गराएर अफ्रिकन देशहरूमा आफ्ना सेना लगेर राखे। त्यो बाहिर हेर्दाखेरि स्वरूप मात्रै बदलियो, उपनिवेशवादको स्वरूप बदलियो। पहिले प्रत्यक्ष उपनिवेश थियो, अहिले चाहिँ सरकार अफ्रिकीहरूको आँखाले देखिने भयो, तर शासन चाहिँ तपाईँको पश्चिमाहरूले नै गर्ने भए, जस्तो अहिले नेपाल छ, सुगौली सन्धिपछि नेपाल छ। बाहिर हेर्दा सरकार यहीँका मान्छेहरूले बनाए जस्तो देखिने, तर यी सबै विदेशीका मान्छे हुने, सरकार चाहिँ विदेशीहरूले बनाउने र मान्छेहरू विदेशीहरूले नियुक्त गर्ने। र योभन्दा कठोर अवस्थामा चाहिँ तपाईँको अफ्रिका थियो। नाइजरमा त्यो क्षेत्रको सबैभन्दा जबरजस्त विद्रोह साबित भयो, हैन। जुलाई 26 को विद्रोह सबैभन्दा जबरजस्त। यद्यपि त्यो क्षेत्रमा 2020 देखि विद्रोह हुन सुरु गरेको हो, जस्तो मालीमा भयो। मालीबाट सैन्य विद्रोह भएपछि एमसिसीलाई निकालिदिए, किन एमसिसीको नाममा मालीको सम्पूर्ण कृषियोग्य जमिन अमेरिकनहरूले कब्जा गरिसकेका थिए, हैन। त्यसको निम्ति पनि विद्रोह गरेर त्यहाँबाट उनलाई निकाल्नुपर्ने स्थिति आयो। बुर्किना फासोमा विद्रोह भयो, थुप्रै देशहरूमा विद्रोह हुँदै गए, हैन। पछिल्लो समय नाइजरपछि जस्तो गाबुनमा पनि भएको छ र नाइजरको सैन्य विद्रोह ठुलो झट्का साबित भयो र डिसेम्बर गएको 23 डिसेम्बरको 31सम्ममा फ्रान्सले आफ्ना सम्पूर्ण सेनाहरू त्यहाँबाट निकाल्नु पर्यो। नाइजरको धम्कीपछि निर्णय र त्यसलाई आलटाल गरेर नटेरेपछि नाइजरले धम्की दियो र नाइजरसँग भिड्नुपर्ने स्थिति आएपछि डरले फ्रान्स त्यहाँबाट निस्कियो। फ्रान्स निस्किसकेपछि यो 24 मार्चमा, भर्खरै 24 मार्च भनेपछि एक महिना लगभग एक महिना भयो। मार्चमा नाइजरले अर्को एउटा निर्णय गर्यो। निर्णय के गर्यो भन्छ भने अमेरिकासँगको सुरक्षा सम्झौता, कोअपरेसन, जो सुरक्षा सहकारीको एउटा सम्झौता थियो, त्यसलाई चाहिँ निलम्बन गरिदियो अथवा खारेज गरिदियो र त्यहाँबाट अमेरिकालाई जाऊ भनिदियो। अमेरिकाले एउटा ड्रोन बेस राखेको छ, नाइजरमा ड्रोनको एउटा बेस राखेको छ, त्यहाँबाट निकाल्न भनिदियो र अमेरिकाको भित्र दबाब दिइरहेछ अमेरिकाले भित्र, तर बाहिर चाहिँ तपाईँको कुनै प्रचारमा आउने गरी प्रतिक्रिया अमेरिकाले दिन सकिरहेको छैन। यसकारणले कि बढी बाघ युद्धमा गइयो, धाक धम्कीमा चाहिँ धेरै गइयो भने फ्रान्सको नियति बेहोर्नुपर्छ, किन अमेरिका लड्ने हालतमा छैन। त्यसकारणले भित्र कूटनीतिका नाममा अमेरिकनहरू जाने र के अरे चाहिँ नाइजरका शासकहरूलाई दबाब दिने त गरिरहेका छन्, तर नाइजरले मानेन, त्यसले काम गरेन। अब अमेरिकालाई त्यहाँबाट निस्कन चाहिँ अल्टिमेटम दिएका छन्। म अल जजिराको एउटा 17 मार्चमै, 16 मार्चमा चाहिँ नाइजरले अमेरिकालाई अल्टिमेटम दियो। मैले 17 मार्चमा आएको एउटा समाचार पहिले सुनाउँछु। Niger suspends military cooperation with US. अमेरिकासँगको military चाहिँ तपाईँको सहकारी चाहिँ नाइजरले तोड्यो, हैन, तोड्यो भन्ने समाचार उही बेला तपाईँको आएको थियो। अहिले समाचार के आयो भन्छ भने आरटी, रुसको आरटी, रसिया टुडे, 11 अप्रिलका दिन एउटा समाचार आएको छ, अरू धेरै मिडियामा पनि छ। Russian military instructors deploy in Niger, रुसका सैन्य प्रशिक्षकहरू नाइजरमा स्थापित गरिए अथवा नाइजरमा गए, माने रुसी सेना अब पस्यो। हामीले बुझ्ने हो, फ्रान्स निकालियो, अमेरिकालाई त्यहाँ छोड्न अल्टिमेटम दियो हैन, उसँग सम्झौता चाहिँ रद्द गरेर उसलाई चाहिँ हदम्याद तपाईँको नाइजरले दिएको छ र रुसी सेना पस्यो। अब यो साहेल क्षेत्र भन्ने जो अफ्रिकाको छ, मैले अलिकति यहाँहरूलाई यो क्षेत्रको बारेमा अलिकति जानकारी गराउँ। उत्तरी अफ्रिका अरब जगत भनेर चिनिन्छ, मुस्लिम बहुल क्षेत्र हो र उत्तरी अमेरिका त्यो अरब जगत भनेको मरुभूमिको इलाका हो। लगभग लगभग उत्तरी अफ्रिका सबै मरुभूमि छ। अब त्यो उत्तरी अफ्रिकाभन्दा मुनि चाहिँ एउटा साहेल क्षेत्र भन्छ, नाम दिएको छ। त्यसमा 8-9वटा देशहरू छन्, जस्तो माली भयो, बुर्किना फासो भयो, गाबोन भयो, अथवा चाहिँ तपाईँको नाइजर भयो, नाइजेरिया भयो, इरिट्रिया भयो लगायतका केही देशहरू छन्। र यो देशलाई साहेल किन भनिएको भन्छ भने अरब क्षेत्रको जो हावापानी हो, हावापानी र वन वनस्पति, त्यसपछि अनि त्यस साहेलदेखि दक्षिणतिरको क्षेत्रको हावापानी र वन वनस्पतिभन्दा यो चाहिँ फरक छ। एउटा उत्तरतिर मरुभूमि पर्यो, दक्षिणतिर मरुभूमि मुक्त क्षेत्र पर्यो। यो बिचको क्षेत्रको जलवायु र वनस्पति कस्तो छ भन्छ भने दुवैतिरको असर, दुवैतिरको मिसावट जस्तो अलिकति सङ्क्रमणकालीन जलवायु छ र वन वनस्पतिदेखि लिएर सङ्क्रमणकालीन छ। अलि अमिल्दो, दक्षिणतिरसँग पनि अमिल्दो, उत्तरको चाहिँ मरुभूमि जो चाहिँ अरब क्षेत्र भन्छ त्यससँग पनि अमिल्दो भावनाले यसलाई चाहिँ साहेल क्षेत्र भनेर नामाकरण गरेका छन्। एउटा पट्टी छ, पूर्वदेखि पश्चिमसम्मको सरकी एउटा पट्टी छ, 10-11वटा देशहरू छन् त्यसमा। अब त्यो क्षेत्र नै मुख्य अखाडा हो पश्चिमाहरूको अहिलेसम्म। जस्तो पश्चिमी सेना लगभग सबै देशका, मूल रूपमा फ्रान्सको त यतिसम्म थियो कि त्यहाँको सबै चाहिँ सरकारी भाषा पनि फ्रेन्च भाषै थियो हैन। जस्तो यिनी सैन्य विद्रोह हुनुभन्दा अगाडि फ्रेन्च भाषा छ, तपाईँको मूल रूपमा फ्रेन्च सैनिकहरू छन्, त्यसपछि अमेरिकन सैनिक, जर्मन सैनिक, इटलीका सैनिक, युका नाममा ब्रिटिस सैनिक, कसैका थोरै कसैका धेरै, तर फ्रान्सको सबैभन्दा ठुलो सङ्ख्यामा सैन्य उपस्थिति। अफ्रिका भनेको फ्रान्सकै उपनिवेश हो, एक प्रकारले त्यो फ्रान्सकै उपनिवेश हो। त्यसकारणले पश्चिमाहरू सबै त्यहाँ केन्द्रित थिए, किन अरू भूभागहरू तुलनात्मक रूपमा मुक्त क्षेत्रहरू, जस्तो अरब जगत जो छ अफ्रिकाको, जस्तो मिश्र भयो, के अरे चाहिँ तपाईँको देखि लिएर चाहिँ तपाईँको उत्तरी अफ्रिका भनौँ न, जस्तो लिबिया सिबिया लगायतका देशहरू अलिकति विकसित, अन्तर्राष्ट्रिय भू राजनीतिमा पनि ठुलो महत्त्व भएका, अन्तर्राष्ट्रिय खेलाडी पनि अलिकति चाहिँ तपाईँको अलिकति सम्पन्न पनि भएको हुनाले उनीहरू तुलनात्मक रूपमा मुक्त छन्, पश्चिमा दबदबा आधिपत्यबाट मुक्त छन्। अब दक्षिणतिरको भाग पनि तपाईँको मुक्त छ, जस्तो दक्षिण अफ्रिका त सिङ्गो अफ्रिका महादेशको नेतै हो, जसले इजरायलका विरुद्धमा अन्तर्राष्ट्रिय अदालतमा मुद्दा पनि हालेको छ र अगुवाई गरिरहेको छ। सिङ्गो अफ्रिकाको अगुवाई चाहिँ नेल्सन मण्डेलाको देश दक्षिण अफ्रिकाले गरिरहेको छ। अब यसको बिचमा चाहिँ केन्द्रीय अफ्रिकाको वरिपरि जो साहेल क्षेत्र छ त्यो सबभन्दा बढी चुसिएको, लुटिएको र दबाइएको र बर्बाद पारेको क्षेत्र हो, किनभने त्यहाँ प्राकृतिक स्रोत साधनको प्रचुर भण्डार छ, प्रचुर भण्डार, र उनीहरूले उपयोग पनि गर्न पाएका छैनन्, निर्यात बाहेक आफ्नो निम्ति उपयोग गर्न पनि पाएनन्। सबै पश्चिमाहरूले लुटे, निर्यातको नाममा तपाईँको लुटे। त्यसकारणले गर्दाखेरि एउटा अर्को चाहिँ सामरिक हिसाबले कस्तो देखिन्छ भन्छ भने उत्तर र दक्षिण अफ्रिकाको त्यो बिचको क्षेत्र पर्यो, बिचको क्षेत्र र सर्लक्क पट्टि फेरि पुरै पूर्वदेखि पश्चिमसम्म पुरै अफ्रिका छिचोल्ने होइन, पूर्वतिरको समुद्री इलाकादेखि पश्चिमसम्म सबै छिचोल्ने त्यो एउटा पट्टी भयो। त्यसमाथि कन्ट्रोल गर्ने बित्तिकै अफ्रिका महादेश पुरै नियन्त्रणमा आउने सामरिक महत्त्व त्यो क्षेत्रको। उनीहरूले पश्चिमाहरूले त्यसरी चाहिँ तपाईँको क्षेत्रलाई चाहिँ छानेका थिए। अहिले त्यहाँबाट पश्चिमाहरू बेइज्जतीपूर्वक निकालिँदैछन्, निकाल्ने धेरै ठाउँमा निकाल्ने र रुस पस्यो। रुस कसरी पस्यो भन्छ भने मैले सायद यहाँहरूलाई अलि धेरै पहिले चाहिँ भनेको थिएँ, स्मरण छ कि छैन। अहिले त्यो क्षेत्र वरिपरिका साहेलमा पर्ने र त्योभन्दा दक्षिण वा उत्तरतिर रहेका 8वटा अफ्रिकन देशहरूले रुससँग सैन्य सम्झौता गर्ने इच्छा व्यक्त गरेका छन्। हामी रुससँग मिलिटरी चाहिँ एउटा चाहिँ सम्झौता गर्न चाहन्छौँ भनेर 8वटा देशहरूले इच्छा व्यक्त गरेका छन्, जसमा अधिकांश साहेल क्षेत्रका देशहरू पनि पर्छन्, जसमा नाइजर पनि एक छ। जस्तो मालीमा त छ नै पहिलेदेखि, हैन, बुर्किना फासोमा त पहिलेदेखि छ। अब नाइजरमा रुसी सेना गयो र अब सिङ्गो साहेल क्षेत्रमा रुसी सेनाको उपस्थिति भयो भने, हैन, द्विपक्षीय सम्झौताको चाहिँ अब माध्यमबाट, किनभने त्यहाँ त्यो क्षेत्रमा जस्तो आतङ्कवाद पश्चिमाहरूले बनाएका आतङ्कवादी झुन्डहरूलाई पनि नियन्त्रण गर्नु छ। जस्तो अहिले रुसलाई उनीहरूले निम्त्याउनु मुख्य कारण त्यो हो। किन भन्छ भने एउटा त लुटे, दोस्रो उनले पश्चिमाहरूले के गरे भन्छ भने त्यहाँ गरिब र विपन्न मान्छेहरूलाई किन्ने, हतियार दिने, अनि त्यसपछि अर्काका विरुद्ध चाहिँ हिंसात्मक आक्रमण गर्ने लगाउने, अनि चाहिँ आतङ्कवाद जन्मियो भनेर चाहिँ तपाईँको उनले सेना परिचालन गर्ने, सेना परिचालन कहिले शान्त पनि नहुन दिने, ती देशलाई कहिले शान्त पनि हुन नदिने, स्रोत साधन पनि लुट्ने, सेना पनि राख्ने। यो रणनीति लामो समयसम्म उनले अपनाएको, एकातिर अपनाइरहेको, अर्कोतिर उनले के हेरे भन्छ भने रुसको पनि हेरे, हैन। जस्तो केही देशमा त रुसी सेना छ, जस्तो वाग्नर समूह चाहिँ तपाईँको लामो समयदेखि त्यहाँ सक्रिय थियो, रुसको प्राइभेट चाहिँ तपाईँको सेना। अब रुसले त्यो पनि के छ भन्छ भने अहिले त्यसले पनि धेरै आकर्षण गरेको थियो। रुसले युक्रेन द्वन्द्व सुरु भएपछि 2023 को चाहिँ कहिले भन्छ भने 2022 को फरवरीदेखि 23 को मार्चसम्ममा 1 करोड 20 लाख टन, एक टनमा चाहिँ 10 क्विन्टल हुन्छ, 1 करोड 20 लाख टन गहुँ अफ्रिकाका 6वटा देशलाई उसले सित्तैमा चाहिँ अनुदान उपलब्ध गराएको छ। माने लामो समयदेखि, पहिले पनि गराउँथ्यो, अहिले मात्रै होइन। रुसले अनुदानमा दिन्छ खाद्यान्न, त्यहाँको भोकमरी नियन्त्रण गर्न अथवा चाहिँ खाद्यान्नको अभाव चाहिँ तपाईँको कम गर्नको निम्ति पश्चिमाहरूको धन्दा लुट्ने, यो सबै उनले हेर्दै आएका थिए। त्यसकारणले हाम्रो चाहिँ तपाईँको गरिबी जस्तो अब पश्चिमाहरूसँगको सहकार्यबाट अन्त्य हुँदैन, त्यो उनीहरूले राम्रोसँग बुझे। मैले भने रुसले चाहिँ अनुदान दिएको छ निःशुल्क रूपमा, पश्चिमाहरूले केही पनि दिँदैन, लुट्छ मात्रै। त्योदेखि लिएर जस्तो रुसीहरू चिनियाहरूले जो लगानी गर्छन् नि, उत्पादनको क्षेत्रमा लगानी गरिरहेछन्, जुन देशमा पसेका छन् त्यो देशको स्तर उठाइरहेछन्, होइन, उत्पादनमा अथवा निर्माणको काममा भौतिक पूर्वाधारको रूपमा चाहिँ धेरै विकास गरिरहेछन्, त पश्चिमाहरूबाट केही पनि छैन अनि यो उनीहरूले देखे। त्यस कारणले उनलाई के लाग्यो भन्छ भने हाम्रो उत्थानको निम्ति रुसीहरूसँग, जस्तो अहिले रुसका सन्दर्भमा चिनियाहरूको त धेरै लगानी छ धेरै पहिलेदेखि, रुससँग चाहिँ सहकार्य गर्नुको विकल्प हामीसँग छैन। त्यसकारणले अहिले नाइजरको यो चाहिँ मिलिटरी सत्ताले के भनेको छ भन्छ भने भौतिक पूर्वाधारको विकास, कृषिको चाहिँ तपाईँको विकास र सुरक्षा, यो तिनवटा कोणबाट हामीले रुससँग सुरक्षा सम्झौता गर्नुको विकल्पै छैन। किन भन्छ भने रुससँग गरेन भने त्यहाँ यो एक खालको भ्याकुम छ अहिले, एक खालको भ्याकुम, त्यो साहिल क्षेत्रमा एउटा भ्याकुम कस्तो छ भन्छ भने त्यो भ्याकुम भनेको एउटा शून्यता, खालीपन किन छ भन्छ भने उनीहरूले पश्चिमाहरूले आतङ्कवादी झुन्डहरू त निकालिदिए, जन्माइदिए, होइन, तिनी त विभिन्न किसिमले छरिएर त रहेका छन्। अहिले पश्चिमाहरू चाहिँ निस्केर जानुपर्ने स्थिति आयो भनेपछि त्यो आतङ्कवादी जत्थाहरूलाई नियन्त्रण गर्नको निम्ति केही समय लाग्छ, होइन। त्यसकारणले अब त्यो नियन्त्रणको निम्ति त्यहाँका स्थानीय सेनाहरू पर्याप्त छैनन्, त्यसले एउटा भ्याकुम खडा गरेको छ, होइन, एउटा शून्यता अथवा खालीपन चाहिँ खडा गरेको छ। त्यसलाई पूर्ति गर्नको निम्ति पनि रुसी सेना जरुरी छ, उनको भनाइ त्यो छ, होइन। नत्र चाहिँ पश्चिमाहरूले उनले जन्माएका आतङ्कवादीहरूलाई त लगानी गरेर अझै खतरनाक ढङ्गले अगाडि बढाउन सक्छन् र त्यसलाई चाहिँ त्यहाँका सेनाहरूले थेग्न सकेनन् भने अर्को सङ्कट खडा हुन सक्छ। त्यसकारणले त्यो जो सुरक्षा चाहिँ तपाईँको रिक्तता पैदा भएको छ त्यसलाई पूर्णको निम्ति पनि रुसी सेना ल्याउनुको विकल्प छैन। र नाइजरले के भनेको छ, नाइजरको राज्य प्रशासक RTN भन्ने एकजना नाम गरेका राज्य प्रशासकले भनेका छन्, नाइजरमा रुसी वायु रक्षा प्रणालीको स्थापना हुँदैछ भन्ने पनि जानकारी गराएका छन्। यसको मतलब हो रुसले स्थायी रूपमा क्याम्प खडा गर्दैछ, होइन। जस्तो हवाई सेना चाहिँ तपाईँको त्यहाँ गएर स्थापित गर्ने भनेको रुसको सेना स्थायी रूपमा चाहिँ त्यहाँ चाहिँ स्थापित हुँदैछ। यसको मतलब हो पश्चिमाहरूका दिन चाहिँ अब समाप्त भए, होइन। हिजोसम्म त त्यहाँका देशहरूसँगको लडाइँ र एउटा चाहिँ मुठभेडको सम्भावनाको कुरा मात्रै थियो। अब रुसी सेना पसिसकेपछि र बिस्तारै बिस्तारै जस्तो दक्षिण चीन सागरतिर अमेरिकनहरूले जे गर्दैछन्, यो सबै कारणले भोलि रुसको पनि सेना उपस्थित हुन सक्ने सम्भावना छ। मलाई लाग्छ त्यो अपरिहार्य छ। चीनले एक दिन त्यो गर्नै पर्छ। किन भन्छ भने अमेरिकन र युरोपियन जस्ता जङ्गली जङ्गली पनि होइनन्, यिनी पिशाचहरूसँग कसैको के लाग्दैन। जति मानवतावादी बन्नुहोस्, जति चाहिँ बुद्धवादी बन्नुहोस् अथवा जति चाहिँ सहिष्णु बन्नुहोस्, यिनीसँग केही पनि लाग्दैन। यिनीसँग जुझ्नै पर्छ, एक दिन यिनीसँग जुझ्नै पर्छ। त्यो दिनमा चीन पनि नआइकन उपाय मैले केही पनि देख्दिनँ। त्यस कारणले रुसी चिनी सेना र अहिले चाहिँ टर्कीबाट आएको समाचार, के अरे चाहिँ टर्की भन्छु मैले, नाइजरबाट समाचार हेर्दा अहिले चाहिँ त्यो क्षेत्रमा सबभन्दा बलियो प्रभाव र माग रुसीहरूको, चिनियाहरूको र तुर्किसहरूको पनि छ। टर्की पनि व्यापक रूपमा त्यहाँ चाहिँ बढ्दै गएको छ हैन। पहिलो त त्यहाँका देशहरू पनि इस्लामिक देशहरू भए धेरै, र टर्की पनि त्यही देश भयो, त्यो नाताले पनि होला टर्कीको प्रभाव पनि निकै बढेको छ। यसको मतलब हो टर्कीको विस्तार हुनु भनेको पनि त्यो पश्चिमाहरू कमजोर हुने नै हो अहिलेको भूराजनीति, विश्वको भूराजनीति हेर्दा। अब यसको महत्त्व के, जस्तो मैले भने नि, अब रुसको रणनीति कस्तो देखिन्छ भन्छ भने, अब यो नाइजरको एउटा महत्त्व मैले पहिलो कुरो म महत्त्व भन्छु दुईवटा खास गरिकन। एउटा त मैले अघि नै भने त्यो साहेल क्षेत्र, मरुभूमि अथवा अरब क्षेत्र जो छ नि अफ्रिकाको अरब क्षेत्र र दक्षिणतिरको भाग, साहेलभन्दा दक्षिणतिरको भाग, यो दुईटा भूगोललाई जोड्ने एउटा कडी हो हैन। अब त्यो चाहिँ ठ्याक्क बिचमा चाहिँ पट्टी चाहिँ जस्तो एउटा भएर चाहिँ त्यो विभाजन रेखा मानव विभाजित भयो भने त्यो उत्तर र दक्षिण अफ्रिका जोडिँदैन, त्यो चाहिँ स्थायी रूपमै टुक्रन्छ र त्यहाँ बसेर अफ्रिकाको समग्र भूगोललाई कमान गर्न सकिन्छ। एउटा भूराजनीतिक, एउटा चाहिँ तपाईँको सामरिक महत्त्व। अर्को चाहिँ नाइजरको महत्त्व के हो अथवा साहेल क्षेत्रका अरू देशहरूको पनि यही हो। म नाइजरको मात्रै अलिकति उदाहरण केही तथ्याङ्कहरू दिन्छु। नाइजर चाहिँ तपाईँको विश्वको पाँचौँ ठुलो युरेनियम निर्यातक देश हो। युरेनियम निर्यात गर्ने जो परमाणु बम बनाउन प्रयोग हुन्छ र ऊर्जाको सबैभन्दा ठुलो स्रोत हो विश्वको अहिले हैन। जस्तो हामी बत्ती अथवा चाहिँ तपाईँको इन्धनको जो काम गर्छौँ नि विभिन्न ठाउँमा, ऊर्जाको सबैभन्दा ठुलो स्रोत हो युरेनियम। त्यसको पाँचौँ ठुलो भण्डार हो अहिले विश्वमा जो निर्यात भइरहेछ, पाँचौँ ठुलो निर्यातक नाइजर हो। र नाइजरमा कोइला, सुन, फलाम, tin, phosphate, petroleum, molybdenum, gypsum लगायतका खनिजहरूको प्रचुर भण्डार छ। प्रचुर त्यो साहेल क्षेत्रमा सबैभन्दा ठुलो भण्डार नाइजरमा छ। र योभन्दा अगाडि पोरै आएको तथ्याङ्क अनुसार फ्रान्सको 15% ऊर्जा त्यही नाइजरको युरेनियमबाट चाहिँ पूर्ति भइरहेको थियो। नाइजरबाट लगेको युरेनियमबाट उसले आफ्नो कुल ऊर्जाको 15% ऊर्जा चाहिँ तपाईँको समस्या टारेको थियो। र युरोपियन युनियनका समग्र देशहरूको कुरा गर्ने हो भने उनीहरूको युरोपियन युनियनभित्रका देशहरूको कुल ऊर्जाको जो आवश्यकता हो त्यसको 20% नाइजरकै युरेनियम र पेट्रोलियमबाट चाहिँ पूर्ति भइरहेको थियो। यो सबै टुट्यो, यो सबै टुट्ने भयो, युरोपको निम्ति यो सबै टुट्ने भयो। त्यही कारणले हो जस्तो अहिले युरोपमा जो एउटा ठुलो औद्योगिक सङ्कट आएको छ नि ऊर्जाको कारणले, त्यो एउटा रुसबाट निर्यात हुने ग्यास बन्द हुनु र दोस्रो अफ्रिकाबाट जो लुटिरहेको थिए त्यो पनि बन्द भयो, त्यो पनि सिद्धियो। यसले चाहिँ तपाईँको युरोपमा ठुलो ऊर्जा सङ्कट छ। जस्तो विभिन्न मिडियामा आइरहेको समाचार अनुसार जर्मनीका झन्डै झन्डै आधा औद्योगिक क्षेत्र चाहिँ तपाईँको बन्द हुने अवस्थामा पुगेका छन् र केही आँकडाले त भन्छन् 35 देखि 40% उद्योगहरू थला परिसकेका छन् जर्मनीका। र यही समस्या युरोपभरि छ। र अमेरिकाले 4 गुणा महँगो मूल्य लिएर युरोपलाई लुटिरहेको छ र उनीहरू बाध्य छन्, महँगी त्यसले बढाइरहेछ हैन। जहाँबाट सस्तो लिन्थे तिनी स्रोत बन्द भए। अमेरिकाले 4 गुणा, रुसले भन्दा 4 गुणा बढी मूल्य लिइरहेछ, त्यसले महँगी बढाइरहेछ र उनीहरू टेक्न सकिरहेका छैनन्। युरोपमा आएको सङ्कट, यो महत्त्व हो तपाईँको नाइजरको। अब यहाँ चाहिँ के देखिन्छ भन्छ भने जस्तो एउटा पाटो जस्तो रसियन मिडियाहरूमा पनि यो विषयमा अलिकति यताकता विश्लेषणहरू आउने गर्छन्। अब जो तस्बिर हामीले देखिरहेको छौँ नि, जस्तो अफ्रिकाको एउटा भने, जस्तो दक्षिण पूर्व एसियाको अथवा चाहिँ तपाईँको पूर्वी युरोपको हैन, अथवा चाहिँ मध्यपूर्वको सबैतिर हेर्ने हो भने यो पश्चिमाहरू चाहिँ झन् पछि झन् खस्कँदै गएको देखिन्छ हैन। काहीँ पनि यिनीहरू उँभो लागेको चाहिँ लाग्ने सम्भावना सङ्केत पनि मैले देख्दिनँ। अब यहाँनिर चाहिँ रुसीहरूको एउटा रणनीति मैले के देख्छु भन्छ भने, जस्तो धेरै मान्छेहरूले बाह्रमा जस्तो अहिले साहेलमा पसे, अब नाइजरमा गए, नाइजरमा गए भनेपछि अब अफ्रिकामा रुसको जबरजस्त पकड अब स्थापित हुने भयो, यसमा कुनै शङ्का रहेन। यो प्रारम्भ हो, अब यो नयाँ प्रारम्भ, युक्रेन द्वन्द्वपछिको नयाँ प्रारम्भ हो। उसको क्याम्प चाहिँ स्थापित हुने भयो, वायुसेनाको क्याम्प स्थापित हुने भयो। अब युक्रेन द्वन्द्व जस्तो कतिपय मान्छेले भन्छन् नि, युक्रेनसँग लड्नुको निम्ति यत्रो समय लगायो रुसले, किन कब्जा गर्न सकिरहेको छैन? यसमा धेरै कथा बने, पश्चिमाहरूले कथा बनाए, रुसले कब्जा गर्न सक्दैन, रुस कमजोर भइसकेको छ हैन, अब बिस्तारै बिस्तारै रुस थला पर्छ हैन। उनीहरूले यसो भनेर आफ्नो पङ्क्तिको हौसला बढाउने कोसिस गरे, एकातिर त्यसो पनि भनिरहेछन्। अब युक्रेनसँग रुस कमजोर भइसकेको छ, अब उसको धेरै टिक्न सक्दैन पनि भनिरहेका छन्। र रुसले सिङ्गो नेटो पङ्क्तिलाई चुनौती दिएर लडिरहेको छ। उनको यत्रो हतियार जस्तो चाहिँ अब्राहम ट्याङ्क भए अमेरिकाका, अथवा चाहिँ लियोपार्ड भए जर्मनीका आदि इत्यादि बेलायतका सबभन्दा उन्नत भनिएका ट्याङ्कहरू चाहिँ धुलो पिठो भइरहेछन् हैन, कोही पनि टेक्न सकिरहेको छैनन्। अब त्योभन्दा उन्नत हतियार अब दिने के हो हैन, अब हतियारै छैनन्, त्योभन्दा विकसित हतियारै छैनन्। त अर्कोतिर के छ भन्छ भने नेटो टेक्न सकिरहेको छैन, न चाहिँ उसको हतियार त्यहाँ टेकिरहेको छ, न चाहिँ उनीहरू सामान्यमा रुससँग भिड्न सकिरहेका छन्। त उनको कुरो विरोधाभासपूर्ण छ। एकातिर उनीहरू डराएर उनलाई रुसले खाइसकेको छ हैन, अर्कोतिर उनी के भनिरहेका छन्, युक्रेनसँग सक्दैन, यत्रो लामो युद्ध भयो, रुस अब हार्दैछ पनि भनिरहेका छन् हैन। उनका रकमी कुरा छन्, उनका जाली कुरा छन्। त मलाई के लाग्छ भन्छ भने जस्तो रुसले युक्रेन चाहिँ द्वन्द्व लम्ब्याइरहेको छ, यद्यपि सुरुमा यो ढङ्गको लडाइँ अगाडि जाने रुसको सोचै थिएन, त्यही डोनबास क्षेत्रलाई युक्रेनीहरूको अत्याचारबाट मुक्त गर्ने एउटै मिसनमा चाहिँ रुस अगाडि बढेको हो। तर उनले चाहिँ नटेरेपछि र भएका सम्झौता पनि लागू गर्ने इन्कार गरिसकेपछि रणनीति बदल्यो, बदल्नै पर्यो हैन, बदल्नै पर्यो, नयाँ चिज चाहिँ देखा पर्यो। त रुसको के भन्छ भने रुस दोस्रो विश्वयुद्धपछि मलाई लाग्छ दोस्रो विश्वयुद्धपछि रुस युक्रेनमा छद्म रूपमा नेटोसँग लड्दैछ। लडाइँ त नेटोसँग हो, हतियार सबै उसका छन्, पैसा जम्मै त्यसैका हुन्। अब मान्छे त जो भए पनि भयो, युक्रेनी मान्छे युक्रेनी मात्रै छ, बाँकी त जम्मै नेटोको शक्ति हो। त्यस कारणले रुस पहिलो पटक नेटोसँग लड्दैछ, दोस्रो विश्वयुद्धपछि ठुलो युद्ध लड्दैछ नम्बर एक। त्यस कारणले जस्तो उनको ताकत कति छ हेर्नु पर्यो, उनका हतियार कस्ता कस्ता छन् हेर्नु पर्यो हैन, उनीहरू कतिसम्म आउन सक्छन् त्यो पनि बुझ्नु पर्यो। र एउटा पाटो दोस्रो रुसले आफै पनि अनुभव गर्नु पर्यो। किन भन्छ भने दोस्रो विश्वयुद्धपछि युद्ध लडेको इतिहास रुससँग छैन। जस्तो देशभित्रका केही विद्रोहहरू बाहेक तिनी सामान्य कुरा भए, जस्तो चेचेन विद्रोह भयो अथवा जर्जियासँगको सानो छोटकरी को 2008 को युद्ध भयो, त्यो खास युद्ध होइन। र दोस्रो विश्वयुद्धपछि रुसले युद्धको अनुभव गरेको छैन। त्यस कारणले युद्धको अनुभव जस्तो उसको टार्गेट त के छ भन्छ भने भोलि चाहिँ नेटोसँग भिड्नुपर्ने परिस्थिति पनि आउन सक्छ हैन, ऊ अगाडि आयो भने, आँट्यो भने नेटोसँग भिड्ने स्थिति आउँछ। त्यस कारणले सिङ्गो नेटो देशसँग लड्ने रणनीतिमा रुस अगाडि बढिरहेछ। त्यस कारणले उसका हतियार जाँच्नेदेखि लिएर उसको ताकत जाँच्नेदेखि लिएर आफूलाई युद्धको निम्ति पर्फेक्ट अथवा चाहिँ तपाईँको योग्य बनाउने सम्मका सबै चिजहरूमा माझिनु पर्नेछ, स्पष्ट हुनुपर्नेछ, आफू पनि माझिनु पर्नेछ। त्यसै भएर जस्तो रुसले अहिलेसम्म पनि युक्रेनमा हात हाल्दाखेरि जुन स्तरको सैन्य परिचालन जस्तो अपरेसन भनेका छन् उनीहरू, त्यसलाई एक कदम पनि अगाडि भएको छैन। जस्तो मोबिलाइजेसन भन्छन् नि, रुसले मोबिलाइजेसन पनि गरेको छैन नम्बर एक, अथवा थप नयाँ भर्ती गरेर युक्रेन द्वन्द्वमा मानिसहरू थप्ने काम पनि गरेको छैन नम्बर एक। दोस्रो, युक्रेनमा जो सेना लडिरहेको छ त्यो पहिलो पङ्क्तिको सबैभन्दा माथिल्लो चाहिँ दर्जाको सेना पनि होइन रुसको हैन। रुसले बारम्बार भनेको छ यो चाहिँ दोस्रो तेस्रो दर्जाको चाहिँ तपाईँको पङ्क्ति हो जो युक्रेनमा भिडिरहेको छ। र तेस्रो कुरा, रुसले घातक हतियार प्रयोग गरेको छैन। अझ भन्नुहुन्छ भने सोभियत सङ्घको अवसानपछि भने अथवा यो दशक यता, गएको 2 दशक यता विकास गरेका हतियार त रुसले प्रयोगै गरेको छैन। अधिकांश झन्डै 90% हतियारहरू सोभियतकालीन पुराना हतियार छन्। त उसले पुराना हतियारहरू उपयोग पनि गरिरहेको छ, नयाँ त बनाएर राख्दैछ। पुराना हतियारहरू जो एक खालले अहिलेको समय परिस्थितिमा एक्सपायर भइसकेका छन्, किन दुनियाँमा युद्ध प्रवृत्ति धेरै माथि गइसकेको छ, पुरानो प्रविधि पनि उपयोग गरिरहेको छ, आफूलाई अनुभवबाट युद्धबाट खारी पनि रहेको छ र पश्चिमाहरूको युद्ध कौशल र उनका हतियार पनि जाँचिरहेको छ। र मलाई लाग्छ, मेरो आफ्नो अनुमान, मेरो आफ्नो विश्लेषण, रुसले झन्नै झन्नै युक्रेनलाई अब उठ्नै नसक्ने गरी थला पार्छ यो वर्षको अन्तिमतिर गएर। मलाई त्यो विश्वास छ। मलाई त्यो विश्वास किन छ भन्छ भने उनले रणनीति जस्तो 2 वर्ष हेरे, यो सबै हेरे, मैले जे भने नि सबै हेरे, सबै जाँचे र रुसी इन्टेलिजेन्सले जो भनेका छन् नि होइन, गएको 23 को अन्त्यमा जो भनेका हुन्, मैले यहाँलाई धेरै पटक दोहोऱ्याएँ, 2024 विश्वको उथलपुथलको वर्ष हो र त्यसको इपिसेन्टर मध्यपूर्व हो, त्यसको इपिसेन्टर केन्द्रबिन्दु मध्यपूर्व हो। उनले किटान गरेका छन्। रुसीहरूको एउटा रणनीति बनेको छ। अब उनीहरूलाई थाहा भयो पश्चिमाहरू को हुन्, उनको ल्याकत कति छ, उनको हैसियत के छ। र फेरि मलाई के लाग्छ भन्छ भने उनको जे जति देखे रुसीहरूले, अब यही चिज पनि चाहिँ ठुलो मात्रामा चाहिँ उनले विकास गर्ने सम्भावना पनि अब छैन आर्थिक सङ्कटको कारणले। जस्तो लगानी गर्ने नै पैसा उनीसँग छैन, जस्तो अमेरिकामा तलबै खाने पैसा छैन, भौतिक पूर्वाधार सायद विश्वमा सबैभन्दा बढी जीर्ण र काम नलाग्ने भएको अमेरिकामा हो र अमेरिकाको सबैभन्दा ठुलो सङ्कट हो भनेर ट्रम्पकै पालादेखि भनिरहेका छन्। जस्तो पुल पुलिसादेखि लिएर विभिन्न खालका टावरहरू, बिल्डिङहरू जो पुराना थिए सबै जीर्ण छन्, त्यसलाई पुनरुद्धार नगर्ने हो भने अमेरिकाको अर्थतन्त्र ढल्छ होइन, उनले त्यो भनिरहेका छन्। उनसँग लगानी गर्ने पैसा छैन, युरोपियनसँग पनि त्यो सङ्कट छ। त्यसकारणले युद्ध भोलि भट्कियो भने पनि अब चाहिँ पूर्ण युद्धसम्म जानुको निम्ति उनीसँग पैसा हुन्छ हुन्न त्यो भन्न सक्ने अवस्था छैन। फेरि यसमा अर्को पाटो कहाँ जोडिन्छ भन्छ भने पूर्ण युद्धको चाहिँ अथवा व्यापक युद्धको सम्भावना आयो भने अमेरिकन र युरोपियनलाई थला पार्ने यिनका पनि अरू रणनीति होलान् होइन, जस्तो आर्थिक रूपमा यिनलाई डुबाइदिने अरू रणनीति होलान्, जस्तो डलर चाहिँ तपाईँको स्वाहा हुने हो कि होइन, जस्तो चाहिँ धेरै देशहरूमा डलर, जस्तो अफ्रिकाका धेरै देशहरूमा त डलर बन्द गरेर मुद्रा के अरे चाहिँ सुनबाट चाहिँ कारोबार गर्ने एउटा चाहिँ तपाईँको थालनी गरिसकेका छन्। जस्तो ब्रिक्स अन्तर्गतका देशहरूमा सबै डलरभन्दा बाहिरको मुद्राबाट कारोबार भइरहेको छ, संसारभरि प्रचलन छ। अब कुनै बेला उनीहरू डुब्ने हुन् र उनीमाथि यो हमला हुने हो, मौद्रिक हमला, वित्तीय हमला हुने हो। यिनीहरूको पनि रणनीति देखेला, त्यो सैन्य रणनीतिको कुरा मात्रै सोचेर हुँदैन। त्यस कारणले गर्दाखेरि तयारी जबरजस्त छ, मैले भनेको तयारी जबरजस्त छ। र रुसले यो बिस्तारै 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 युक्रेनमा जो बढिरहेछ नि, उसको रणनीति मैले कस्तो देख्छु भन्छ भने ठुल्ठुला सहरहरूलाई कब्जा गर्ने पनि देखिन्न र किबलाई त उसले केन्द्रबिन्दुमा राखेकै छैन। मान्छेले त्यही सोध्छन्, यो त 7 दिनमै सक्नु पर्थ्यो, युक्रेन त केही पनि होइन, किन रुसले यो चाहिँ गरिरहेको छैन? मान्छेलाई यही बुझिरहेको छैनन्। र रुसले जस्तो अहिले पनि कब्जा गरेर के देखिन्छ भने ठुला सहरी एरिया होइन, सामरिक महत्त्वका, एउटा सामरिक महत्त्व र दोस्रो उत्पादनले महत्त्व रहने ग्रामीण क्षेत्रका बस्तीहरू कब्जा गर्नमा उनको ध्यान केन्द्रित छ अहिले र त्यो रणनीतिक रूपमा धेरै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। उनले गाउँका सानातिना इलाकाहरू जो चाहिँ किल्लाका रूपमा हुन्छन्, सामरिक किल्लाका रूपमा हुन्छन्, जस्तो अब्दिबिका भन्ने अस्ति भर्खरै कब्जा गरे, अथवा चाहिँ त्यसपछि पनि थुप्रै 8-10 वटा ग्रामीण क्षेत्रहरू कब्जा गरेका छन्, महत्त्वपूर्ण क्षेत्रहरू। तर उनले जस्तो खार्किभ भयो, सुमी भयो, अथवा ओडेसा भयो, अब किब भयो, लबिब भयो, यिनी जो ठुल्ठुला सहरी क्षेत्रहरूको कुरा आउँछ नि, किन रसियनहरूले कब्जा गरेका छैनन् भन्ने कुरा बारम्बार आउँछ। त्यो रसियन रणनीति छैन। किन भन्छ भने उनीहरू बिस्तारै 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 पश्चिमाहरूले काउन्टरै गर्न नसक्ने हालतमा उनलाई पुर्याउने एउटा जालो र आफूलाई सुदृढ गर्दै जाने एउटा जालो बिछ्याएका छन्, रणनीतिक जालो। त्यो जालोमा रुसले यिनलाई फसाउँदै गएको छ। अहिले नाइजरको घटना त्यही हो, मैले बुझेँ। अब सबै अफ्रिकामा तपाईँको वातावरण बनायो, त्यसमा बस्यो र बिस्तारै सबै देशमा बस्छ, त्यो साहिल क्षेत्रका सबै देशमा बस्छ। अफ्रिकाबाट चाहिँ तपाईँको पश्चिमा जगत सफा, पूर्ण रूपमा सफाया होइन। जस्तो मध्यपूर्वमा त्यही देखिँदैछ, अब मध्यपूर्वमा त्यही देखिँदैछ।
अब मध्यपूर्वमा मलाई लाग्छ अब चीन, रुस, इरान लगायत धेरै देशको सैन्य गठबन्धन बन्ने दिशातिर वार्ता अगाडि बढिसकेको छ। अस्ति चाहिँ रुसी विदेश मन्त्री चीन जो गएर भर्खरै फर्के, त्यसपछिका समाचारमा यी कुराहरू आइरहेछन्। अब यो सैन्य गठबन्धन बन्ने बित्तिकै अब इरानलाई छुने कुरा पनि समाप्त भयो। अब इजरायल वा चाहिँ अमेरिकाले इरानलाई छुने कुरा पनि समाप्त भयो, किन सिधै रुस र चीनसँग भिड्नुपर्ने भयो। यसरी चाहिँ तपाईँको एम्बुस थापिरहेका छन्, अहिले रुस र चीनले एम्बुस थापिरहेका छन्। यसैको एउटा चाहिँ तपाईँको पाटो नाइजरमा रुसको सैन्य उपस्थिति हो भन्ने मलाई लाग्छ। र यो पश्चिमा जो चाहिँ एउटा राक्षस वृत्ति हो, यसको अन्त्यको दिशातिर गुणात्मक फड्को हो मलाई लाग्छ। मलाई भन्छ किन भन्छ भने अफ्रिका उनको लुटको स्रोत हो, उनको चाहिँ जीवनको धुकधुकी हो, उनको रक्त प्रवाह हो। किन अफ्रिका लुटेरै यिनीहरूले आफ्नो चाहिँ अर्थतन्त्र चलाथे। अब यिनको ढाड भाँचिने समय आयो र यिनीहरू कसरी अगाडि बढ्छन् त्यो यिनले हेर्नुपर्ने दिन आयो भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद।